यो 14 हो यहाँबाट। ल हेर्नु ल, अब यसमा हामीले झ्याल बनाउँदाखेरि यो झ्याल कोठाले दुईटा झ्याल पाइहाल्यो। अब यसमा हामी 7 फिटको झ्याल हाल्यौँ भने ठ्याक्क ठुलो हुन्छ, इनफ हुन्छ हामीलाई यो वालमा है। यो लिभिङ रुममा चाहिँ के गरौँ भने अब हामीसँग अप्सन भनेको दुईटा मात्र छ। एउटा भनेको मैले झ्याल एउटा यो किचनबाट यहाँबाट दिनु पर्यो, अर्को भनेको यहाँबाट दिनु पर्यो। यहाँ पनि 7को राखौँ, यहाँ पनि 7को राखौँ। 7को राखो भने इनफ हुन्छ लाइट होइन। 7 भनेको चारवटा पल्ला आउला, यस्तो खाले पल्ला झ्यालको, त्यो भयो भने इनफ हुन्छ। अब यसको लागि हामीले झ्याल बनाउन सुरु मैले 14 इन्ची ग्याप मिनिमम कि 9 इन्ची हुनु पऱ्यो वा त्योभन्दा बढी हुनु पऱ्यो भनेको थिएँ नि त। यदि तपाईँले झ्याल र ढोकालाई सँगै राख्नुहुन्छ भने स्ट्रक्चरको स्टेबिलिटीको लागि भयो कुरा है। अब त्यसको लागि मैले यहाँबाट 14 इन्च पत्ता लगाउनु पऱ्यो फर्स्टमा। अब ओ इन्टर 14 इन्टर गरेर 14 इन्ची यहाँ आउनुभयो, अनि फेरि यहाँबाट 7 फिटको हाम्रो झ्याल, त्यसपछि यसलाई ट्रिम गरिदिने, अनि एउटा लाइन तानिदिने, अनि तानेको लाइनलाई 3 इन्चको दरले अफसेट अफसेट अफसेट, अनि यसलाई पनि तल 3 इन्ची, यसलाई पनि माथि 3 इन्ची, अनि बिचको राख्ने, अरू सबैलाई ट्रिम गरेर हटाइदिने। यहाँदेखि यहाँसम्म 14 अफसेट, अनि 7 फिट अफसेट आउनु सर, 7 फिटको अफसेट, 7 फिट लिभिङमा ठुलो राखिदिउँ। हजुर होइन, ठुलो ठुलो राख्दा पाइयो। सुरुमा तपाईँले यो लाइनलाई 14 इन्ची यहाँ ल्याउनु भयो माथिबाट, त्यसपछि यो लाइनलाई फेरि 7 फिट तल झार्नुभयो, यहाँ आउनुभयो, अनि ट्रिम गर्ने, एउटा लाइन तान्ने, 3-3 इन्च अफसेट गरिदिने, झ्याल बनाएको। हजुर पे विन्डो भन्नाले यस्तो झ्यालको बाहिरपट्टि यस्तो बुट्टा बनाएको होला, यस्तो आएको, यस्तो होला। अँ मिल्दैन मिल्दैन। तपाईँको झ्यालको जस्तै तपाईँले झ्याल यस्तो खाले बनाउनु भयो भने यसको चुच्चो चाहिँ 5 फिट पुग्नै पर्यो, 5 पुग्नै पर्यो यहाँबाट भने क्लियर 5 हुनु पर्यो। अब त्यसै गरी यहाँ पनि त्यही गर्नु, यहाँबाट 14 इन्ची पत्ता लगाउनु, त्यसपछि फेरि 7 फिट पत्ता लगाउनु, अनि यसलाई फेरि ट्रिम गर्नु, लाइन तान्नु, अनि यसलाई लाइन तानेपछि 3 इन्ची अफसेट गर्नु पर्यो तपाईँले। सुरुमा हामीले के गर्यौँ भने कुनै पनि झ्याल र ढोका राख्न 14 इन्ची चाहियो ग्याप, यसलाई सुरुमा 14 राखेर यहाँ ल्याउनु भयो अफसेट गरेर, 14 पछि फेरि 7 फिट यहाँ आउनुभयो, ट्रिम गरिदिनु भयो, अनि झ्याल बनाउन एउटा लाइन तान्ने यसरी, अनि तानेको लाइनलाई ओ इन्टर 3 इन्टर गरेर 3 इन्ची 3 इन्ची 3 इन्ची, चौकसको लागि यसलाई 3 इन्ची, यसलाई पनि फेरि यता 3 इन्ची, बिचको राख्ने, अरू सबैलाई ट्रिम गरेर यसरी हटाइदिने। यति झ्याल बनाउनु भन्दा अगाडि तपाईँले 14 इन्ची पत्ता लगाउनु पर्यो यहाँ, अनि 7 फिटको झ्याल है यो चाहिँ, यहाँ हेर्नु होला, यहाँदेखि यहाँ भनेको 7 फिट छ, त्यसै गरी यसको पनि यहाँदेखि यहाँ भनेको हाम्रो 7 फिटको झ्याल हो। हजुर सुरुमा तपाईँले यो लाइनलाई 14 इन्ची अफसेट गरेर यहाँ आउनुभयो, अनि झ्यालको मोटाइ भनेको 7 फिट हो, यसलाई 7 फिट अफसेट गरेर यहाँ आउनुभयो, अनि यो 7 फिटलाई दुलो बनाएर ट्रिम गरिदिने, काटिदिने, अनि त्यसपछि झ्याल बनाइदिने एउटा लाइन तानेर 3 इन्चको दरले हिजो बनाए जस्तै। हजुर एकछिन ल सर, यसमा सेन्टरमा लगाइदिउँ ल हामी झ्याल। अब सेन्टर पत्ता लगाउनु लाइनलाई क्लिक गर्नु, हेर्नु होला यो दुईटा चाहिँ चुज गर्नु, हेर्नु बाहिरै हुनु पर्यो दुइटै, कि दुइटै भित्र हुनु पर्यो यसरी। त्यसपछि एल इन्टर गर्ने, फेरि सेन्टर पत्ता लगाउने, यसलाई 3 फिट, यसलाई पनि 3 फिट ट्रिम गरिदिने। अब अलरेडी हामीले 6 को झ्याल बनाइसकेको छ, यसलाई नै कपी गरेर हाल्दा भइहाल्यो होइन। झ्याललाई सेलेक्ट गर्नु यसरी, सिओ इन्टर कपी, माथिको कुना पक्र्नु, यसलाई लगेर त्यही वालको माथिको पोइन्ट पर ठ्याक्क मिल्छ। यो कपी गर्ने तरिका हरेकचोटि बनाइराख्नु परेन। 4 फिटको, 6 फिटको। हजुर यो माथि यसरी सेलेक्ट गर्नु, झ्याललाई कपी गर्नु, यो माथिको कुना पक्र्नु टपको, अनि लिएर गएर यसलाई माथिको वालको त्यही माथिको पोइन्टमा राख्नु पर्यो यसरी है। अब यसपछि यहाँ भेन्टिलेसन, अब यो टोइलेटमा हेर्नु त यहाँ, अब यो भनेको त मान्छेले तलको बस्ने मान्छेले कुचोहरूले बढाल्नलाई अलिक ठुलो ढोका, स्लाइडिङवाला ढोका जस्तो हुन्छ, यसो टाउको हालेर बढाल्ने होइन। यहाँ हामीलाई मिनिमम 3 ढोका चाहिन्छ, 3 फिटको। अब 3 फिट बनाउनलाई एल इन्टर गर्नु, सेन्टरबाट सेन्टर पत्ता लगाउनु। अब 3 आधी भनेको 1 फिट 6 इन्ची, 1 फिट 6 इन्ची भनेको 18 इन्ची। अब ओ इन्टर 18 इन्टर गरेर यसलाई 18 तल 18 माथि 3 फिट भयो। त्यसपछि यसलाई दुलो बनाइदिनु। अब 9 इन्चीको वालमा हामीले के गर्यौँ भने 3-3 इन्चको दरले अफसेट गर्यौँ। यो त 5को वाल छ। अब 5को वालमा के गर्ने त भन्दा सुरुमा तपाईँले दुलो बनाइसकेपछि एउटा लाइन तल यसरी तान्नु पर्यो, अर्को लाइन पनि तान्नु पर्यो, दुईटा लाइन तान्ने। त्यसपछि मैले यसलाई अफसेट गर्नुपर्ने भनेको 1.6 को दरले, ओ इन्टर 1.6 इन्टर गर्नु, यसलाई एकचोटि माथि, यसलाई तल, त्यसपछि यसलाई पनि यता दायाँ, यसलाई पनि माथि, अनि बिचको राख्नु, अरूलाई ट्रिम गरिदिनु। यो भएपछि हाम्रो यसरी भेन्टिलेसन पनि बन्यो। 3 फिटको 18 इन्ची 18 इन्ची अफसेट, 3 फिट बनाउन 18को दरले गर्नु पर्यो अफसेट 18 इन्ची। यसमा याद गर्नु है, 5 इन्चीको वालमा तपाईँले यो सेन्टरबाट 18 इन्ची 18 इन्ची तल 3 फिट। तपाईँले 5को वालमा बनाउँदाखेरि दुईटा लाइन तान्नै पर्यो, एउटा यो पनि तान्नु पर्यो दुलो बनाएर, अर्को यो पनि तान्नु पर्यो। अनि यसलाई माथि 18 1.6, यसलाई पनि तल 1.6। भनेको 1 फिट 6 इन्ची बा 1 फिट 6 इन्ची 3 फिट। हजुर 5को वाल हो, त्यही भएर तपाईँले 1.6 1.6 गर्नु पर्यो अफसेट। छैन, जति पनि पाइयो हो, तर दुईटा लाइन तान्नु पर्यो तपाईँले, यो पनि तान्नु पर्यो, यो पनि तान्नु पर्यो, अनि यसलाई माथि 1.6 1.6 मात्र हान्नु पर्दैन, 1.6 मात्र। अब यसपछि हाम्रो यसको यो के अरे हाम्रो भर्याङको झ्याल। अब मलाई भर्याङको झ्याल चाहिँ ठ्याक्क यो वालदेखि यो वालको बिचमा राख्नु छ अरे। अब मैले यो लाइनलाई क्लिक गरेँ भने मेरो लाइन चाहिँ बाहिर गइरहेछ, पिलरको बाहिर। अब तपाईँले लाइनलाई पक्रेर यहाँ ल्याउनु पर्यो सुरुमा। त्यसको लागि यो लाइनलाई क्लिक गर्ने, यो भर्याङको लाइनलाई, यो सिम्बल आउँछ निलो, निलोलाई पक्रेर तानेर यसलाई ठ्याक्क पिलरको यहाँ ल्याइदिने। यो भएपछि बराबर देखिन्छ। अब बुझ्नुभयो? हजुर 1.6 गर्नु हो। यस्तो यसरी दुलो बनाइसकेपछि तपाईँले के गर्नु पर्यो भन्दा फर्स्टमा एउटा लाइन तलबाट पनि तान्नु पर्यो, एउटा लाइन माथिबाट पनि तान्नु पर्यो, दुईटा लाइन तान्नु पर्यो यसमा। अनि त्यसपछि तानेपछि ओ इन्टर 1.6 इन्टर गरेर यसलाई यता, यसलाई यता, यसलाई एकैचोटि माथि, यसलाई पनि तल एकैचोटि एकैचोटि गरिदिनु। ठिक छ। अब यसमा ट्राई गरौँ ल हामी। अब मैले यो वाललाई क्लिक गर्दा वाल चाहिँ पिलरभित्र हुनु पर्यो। अब यसमा पनि हामी 4 फिटको झ्याल बनायौँ भने हामीलाई भर्याङमा इनफ हुन्छ, धेरै ठुलो भद्दा पनि राम्रो देखिँदैन क्या झ्यालमा, होइन। यसमा सेन्टर पत्ता लगाउनु फर्स्टमा। अब 4को आधी भनेको 2 फिट, 2 फिट, 2 फिट गरिदिनु।
अनि यो पुरैलाई भर्याङमा यसलाई पुरै दुलो बनाइदिने, यसरी सबै लाइनलाई हटाइदिनुपर्छ, नभए फेरि पछि लेयरमा काम गर्न हामीलाई गाह्रो हुन्छ। अनि एल इन्टर गरेर एउटा लाइन माथिबाट पनि तान्नु पऱ्यो, एउटा लाइन तलबाट पनि तान्नु पऱ्यो। अनि त्यसपछि यसलाई ओ इन्टर 1.6 को दरले भित्र, यसलाई पनि भित्र, यसलाई पनि यता भित्र, यसलाई पनि यता भित्र, बिचमा राख्नु, अरूलाई ट्रिम गरिदिनु, यसलाई नै हटाइदिनु, यसलाई नै हटाइदिनु, यसलाई पनि हटाइदिने, यसलाई नै हटाइदिने, यति। यो झ्याल भनेको हाम्रो 4 फिटको झ्याल हो। सेन्टरबाट 2 फिट 2 फिट। तर सुरुमा तपाईँले लाइनलाई क्लिक गर्दा लाइनको यो निलो पार्ट चाहिँ यहाँ हुनु पर्यो पिलरको। यदि यसरी बाहिर आछ भने, निलो यसरी बाहिर छ भने निलोलाई पक्ड्ने अनि तानेर यसलाई पिलरको भित्रपट्टि ल्याएर यसरी यहाँ क्लिक गर्ने, अनि चाहिँ सेन्टर पत्ता लगाउने।
यतापट्टिको बाहिरै छ होइन?
तपाईँको लाइन किन भित्र पस्यो? वालको सबैले हटाइदिने हो।
यो बाहिर छ होइन?
त्यो भित्र खाली हुनु पर्यो नि त, भित्रै ठिक छ, तर यो भित्रको लाइन चाहिँ हुँदैन, भर्टिकल लाइन।
त्यहाँबाट भर्टिकल लाइन तान्ने।
भर्याङ यहाँ वालमा कसरी हुन्छ त? यसलाई ट्रिम गर्नु परेन, यो भित्र लाइनलाई टोटल हटाइदिनु सक्नु। सेन्टर ठिक छ, तपाईँको सेन्टर ठिक छ। 1.6, 1.6, 4 फिट बनाउन, सेन्टरबाट 2 फिट 2 फिट। हजुर होइन, लाइनलाई क्लिक गर्नु, यसलाई तानेर यता ल्याउनु न, सेन्टरबाट गरेको त्यो लाइनलाई, बाहिरको लाइनलाई क्लिक, यसलाई क्लिक गर्नु, यसलाई ट्रिम गरिदिने हुँदैन यो बिचको लाइन। अब यसमै हटाउनु न यसलाई, यो वालमा काटेको भर्याङको लाइनलाई हो सबैलाई हटाउनु सुरुमा, जुम गरेर ट्रिम गरिदिनु हो, अनि मात्र सेन्टर मिल्यो। हेर्नुपर्छ। होइन होइन, यसलाई बाहिर भित्र राख्ने, यसलाई क्लिक गर्नु, तानेर भित्र पिलरको भित्रपट्टि राखिदिनु हो, त्यहाँ क्लिक गरिदिनु। अब चाहिँ सेन्टर पत्ता लगाउनु भयो। अब यसपछि हाम्रो काम भनेको ढोका हालिदिउँ, अनि लेयरमा गरेर ह्याचिङ गरेर डाइमेन्सनहरू कति दिन सकिन्छ, आज बरु अलिक लामो पढौँ, मिलाएर गरिदिउँ न आज यति। त्यसपछि फर्निचर लेआउट गर्नु पऱ्यो, क्लाइन्टलाई देखाउनु पऱ्यो नि त, खाट यता राख्ने, सोफा यसो राख्ने भनेर। 2 फिट 2 फिट, 4 फिटको झ्याल मोटाइ, ठिक छ। अब हामीलाई चाहिने ढोका भनेको एउटा 4 फिटको मेन डोर, डबल पल्ला, 3.5को, बेडरुममा 3को, टोइलेटमा 2.5को, बाहिर जान पनि 2.5को, भनेपछि हामीलाई 4वटा ढोका चाहियो। 3.5, 4 फिट, 2, 3 फिट, 2.5, 2.5। यहाँ पनि एउटा झ्याल राख्दा हुन्छ, यहाँनिर राम्रो देखिन्छ, 2 फिटको झ्याल राख्ने राम्रो देखिन्छ यहाँ पनि। यता अगाडिबाट लुक्स हेर्दाखेरि ठ्याक्क तपाईँले यसरी झ्याल यता साइडमा देख्नुभयो भने राम्रो देखिन्छ यो लुक्स। अनि यो भयो भने कुकिङ गर्दाखेरि यहाँको हावाहरू पनि बाहिर पनि जानलाई भयो नि त, लिभिङ रुमभित्र पसेन नि त होइन। अब यहाँ 2 फिटको बनाइदिउँ। सुरुमा 2 फिट बनाउनु एउटा लाइन तान्नु पऱ्यो कुनामा पिलरको यसरी यो वाला पोइन्टमा, अनि यसलाई ओ इन्टर 2 फिट इन्टर गरेर 2 फिट यता ल्याइदिनु, त्यसपछि यसलाई दुलो बनाइदिनु, ट्रिम गरिदिनु। अनि त्यही अघि जस्तै एउटा लाइन तानिदिनु सुरुमा यता, अनि यसलाई 3 इन्चीको दरले ओ इन्टर 3 इन्टर 3 इन्ची 3 इन्ची 3 इन्ची, चौकसको लागि 3 इन्ची, यसलाई पनि 3 इन्ची, अनि यो सबैलाई हटाइदिनु, बिचको मात्र राखिदिनु। यता पनि भयो, यसलाई पनि यता। यो भनेको 2 फिटको झ्याल भयो, भेन्टिलेसन जस्तो झ्याल। किन यो राख्न पाइयो भन्दाखेरि तपाईँको पर्पेन्डिकुलर भनेको सधैँ झ्यालबाट 5 पुग्नुपर्छ होइन। अब यसको पर्पेन्डिकुलर भनेको यहाँदेखि सिधा हाम्रो जमिन त यहाँ हो नि त, यो त मोर देन 5 फिट छ भन्छ, यहाँ राख्न पायो। यसरी होइन नि त, यसरी नाप्ने होइन, ठिक छ।
यो झ्याल सानो झ्याल कुन भन्नुभयो? ठिक छ। यो 9को वाल हो, एउटा लाइन ताने 3 इन्ची गर्नु पऱ्यो अवश्य। यसको मोटाइ भनेको 2 फिट छ। यो बाहिरको वाल जति सबै मेन वाल हो क्या, हामीले बाहिरको सबै हामीले 9 इन्चीको देखाउनु पर्छ मेन वाल भनेको। यो भित्रको त मतलबै भएन नि। यो पनि भित्रकै हो, यो पनि भित्रकै हो, यो पनि भित्रकै हो। ठिक छ।
यो 9 इन्ची बल्ब पनि यो।
यसलाई सिधै 9 के भयो त?
5 इन्ची मात्रै भएको रहेछ कि।
ओ इन्टर 9 इन्टर गरेर यसलाई तल 9 झार्नु भइहाल्यो त, अनि यसलाई डिलिट गरिदिनु।
यो चाहिँ नि त्यो वाल जस्तै हुन्छ अफसर पनि।
सिधै त्यस्तै हुन्छ। पछि मिलाउनु एउटा लाइन तान्नु पऱ्यो यसरी 2 फिट, अनि दुलो बनाएर हटाइदिनु भएछ।
त्यसै गरेर अब भयो सर।
भएछ भयो। यहाँ चाहिँ हाल बाँकी रहेछ नि माथि, के लाउनु भएको रहेछ, लेयरमा लगाइदिनु भएछ। अब ढोकाको कुरा गरौँ ल। अब हामीलाई चाहिने ढोकाहरू सबै यसमा छ, यहीँबाट कपी गर्दा हुन्छ। कुनै कुनैलाई स्केल गरेर साइज बढाउनु पऱ्यो। हामी त 4को ढोका छैन, यसलाई 3.5लाई 4 बनाउनु पऱ्यो। 3को पनि ढोका छ, 2.5को पनि ढोका छ। अब कहिले रोटेट गर्नु पऱ्यो, कहिले मिरर गर्नु पऱ्यो, हेर्नु पऱ्यो, त्यो सिचुएसन हेर्नु पऱ्यो है। जस्तै मलाई 3.5लाई 4को बनाउनु छ अरे, अब ढोका 3.5को ढोका लगेर मैले यहाँनिर हाल्नु पऱ्यो। यो त 3.5कै छ, ठिक छ, तर यहाँ चाहिँ मैले 4को ढोका हाल्नु पऱ्यो होइन, किनभने यसको मोटाइ भनेको 4 फिटको छ। अब मैले सुरुमा ल 3.5कै ढोकाले यसलाई सेलेक्ट गरेँ, ल देखाउनलाई मैले डाइमेन्सनलाई पनि कपी गरेर लिएर गएँ, यसलाई लगेर मैले यहाँनिर कतै राखेँ। अब यसको मतलब के भने मेरो ढोका चाहिँ बाहिर खुलिरहेछ। अब मैले यसलाई भित्र खोलेको बनाउनु पऱ्यो, त्यसको लागि मिरर गर्नु पऱ्यो। मिरर गर्न सधैँ अर्थो अन गर्ने है। सेलेक्ट the door am. अब सम्झिनु न, यहाँनिर यसरी ऐना राख्नुभयो भने तपाईँले यो चुच्चो यता फर्किन्छ नि त, हो नि। भनेपछि तपाईँले मिरर गर्दा यो र यो कुना पक्र्नु पऱ्यो। Select the object, MI enter, तलको चौकसको एउटा यो कुना, अर्को सिधा लगेर माथिको अर्को कुना क्लिक गर्ने, यस गरिदिने, अनि फर्क्यो। फर्केपछि यसलाई क्लिक गर्ने। अब मैले पिलरको सेन्टरमा लगेर हालेँ भने पिलर त मेरो 14को छ, वाल छ 9 इन्चीको। अब मैले मुभ गर्दा यसलाई एम गर्दा यताको सेन्टर पक्र्नु पऱ्यो, ट्राङ्गल लगेर वालको सेन्टर यहाँनिर हो, यिनीहरू लगेर क्लिक गर्ने भइहाल्यो। भित्र खोल्ने भयो डबल पल्ला गर्नुहोस्। भयो स्केल बुझ्नु नि, स्केल त अहिले म भन्छु 4.5को बिचमा राखिदिनु सर, सेन्टरमा राम्रो देखिन्छ। हजुर लाइन ताने 2 फिट अफसेट,
सर। सर, यहाँ हेर्छु है, लाइन छ होइन, अब अफसेट गरेँ, दुई सेट गरेँ, यहाँ आइरहेको छ।
4 7 मात्र भएछ नि त, 5 इन्च, 7 8 9 10 11 12, 5 इन्ची बाँकी। अब यसलाई मैले सबैलाई 5 इन्ची स्केल स्ट्रेच गर्नु पऱ्यो, त्यसलाई भित्र बराबर एस इन्टर गरेर एउटा कुना पक्रेर भित्र खेलेर 5 मिटर। अब पिलरलाई तपाईँको सबै चेन्ज हुने भयो।
यसको सेन्टर चाहिँ हरायो। अब एउटा लाइन मैले तानेँ भने गर्नु पऱ्यो, सजिलो छ हेर्नु। यसको सेन्टर त यहाँ आउँछ नि त। अब यो झ्याललाई सेलेक्ट गर्ने, एम इन्टर गर्ने, झ्यालको सेन्टर पक्र्ने, यहाँ होला, यसलाई तानेर लाइनको सेन्टर राखिदिनु भइहाल्यो। लाइन अधुरो भयो भने यसलाई मैले लाइन तानेँ नि त एउटा फर्स्टमा यसरी, अनि लाइनको र झ्याल सेन्टर यहाँ होला, झ्याललाई क्लिक गरेर झ्यालको सेन्टर यहाँ होला, झ्याललाई क्लिक गरेर लाइनको सेन्टरमा मुभ गरेको। रङ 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 यो लाइन त हुन्छ। कन्ट्रोल अझै, कन्ट्रोल अझै, यो र यो मात्र हटाउनु, यो र यो माथिको यसको पनि त्यो र ढोका ट्राई गर्नु 3.5 को राख्नलाई। होइन, यो 9को वाला 3-3 इन्च 5को वाला मात्र। यसलाई क्लिक गर्नु, यो ढोकालाई, डबल पल्लालाई, त्यसलाई कपी गरेर हाम्रो घरमा लिएर जानु। क्लिक गर्नु, अर्थ अफ गरिदिनु, लिएर गएर घरको आसपास लिएर जानु। भइरहेछ। जुम आउट गर्नु, प्यान गर्नु, अझै जुम आउट गर्नु, जुम आउट गर्नु, यहाँनिर छ, जुम गर्नु, यहाँ कति राखिदिनु, क्लिक। अब यसलाई मैले यता मिरर गर्नु पऱ्यो नि त, स्ट्रिप अर्थ अन गर्नु, select the object, MI enter, enter, यसको तलको पुनः डाउनको लेफ्ट जुम गरेर डाउनको लेफ्ट तलको, हजुर, सिधा माथि, यसको अपोजिटको टपको कुना सिधा माथि हो, त्यहाँनिर क्लिक गर्नु, यस गरिदिनु। अब क्लिक गर्नु, त्यसलाई एम इन्टर गर्नु, यो चौकसको सेन्टर पक्र्नु, तलपट्टिको यो साइडको तलको लाइनको सेन्टर, सेन्टर हो, त्यहाँ क्लिक गर्नु, लगेर त्यो वालको सेन्टरमा राख, अर्थ अफ गरिदिनु। मुभ गर्ने बेला चाहिँ अर्थ अफ गर्नु पऱ्यो, लगेर यो वालको सेन्टरमा राखिदिनु, माथि माथि लानु माउसले, माथि, अझै माथि, यसपछि यो माथिको लाइनको सेन्टर हो त्यहाँनिर। हजुर पाइयो, केही फरक पर्दैन। अब त्यसै गरी यहाँ हेर्नु त, ढोका राखिदिनु भयो। अब यहाँ हाम्रो 3को ढोका ल्याउनु पर्यो। अब 3को ढोका यहाँनिर छ, 3 बाई यो ढोका, यो ढोकालाई पनि कपी गर्नु, यसलाई लिएर आएर यता कतै साइडमा राखिदिनु फर्स्टमा। अब यो वालमा बेडरुममा मैले 3को ढोका राख्नु छ, भित्र खोलेको बनाउनु छ, यसलाई मैले रोटेट गरेर यसरी घुमाउनु पर्यो 90 डिग्री। अर्थ अन गर्ने, select the object, RO enter, माथिको कुना पक्र्ने, क्लिक, सिधा तल झारेर माउसलाई फेरि क्लिक गर्ने, अनि यसलाई मुभ गर्दा क्लिक गर्ने, एम इन्टर गर्ने, सेन्टर पक्र्ने, लगेर सेन्टरमा यसरी यहाँ राखिदिने, वालको सेन्टर, वालको होइन, वालको सेन्टर। त्यसै गरी यहाँ छ टोइलेटमा हाम्रो 2.5 को ढोका, 2.5 को ढोकालाई पनि क्लिक गर्नु, कपी गर्नु, लिएर आएर कतै साइडमा राखिदिनु यसलाई। अब एउटा ढोका यहाँ राख्नु पर्यो, भित्र खोल्ने कि बाहिर खोल्ने जे गर्दा पनि हुन्छ, यसलाई भित्रै खोलेको बनाइदिउँ, मुभ गरौँ, यो कुना पक्रेर यहाँ राखिदिनु भयो सेन्टरमा, 2.5 को ढोका, यो मात्र टिन हो। अब त्यसै गरी फेरि यसलाई सेलेक्ट गर्नु, कपी गर्नु, माथि लानु, रोटेट गरेर घुमाइदिनु यसलाई, आरओ इन्टर, अप एरो दिएर यसरी घुमाइदिनु, अनि यसलाई मुभ गर्दा माथिको कुना पक्र्ने, यो सेन्टर लगेर यसको पनि सेन्टर यसरी यहाँ हालिदिनु। सिममा सेलेक्ट गर्ने, आरओ इन्टर गर्ने, अनि मुभ गरेर हालिदिनु। ल यस्तो भयो हाम्रो। स्केल गर्न म अहिले सिकाउँछु, यति राख्नु सुरुमा। हजुर भन्नुहोस्। त्यो वालको सेन्टर हो, त्यसको सेन्टर माथि लगेर त्यही पोइन्टमा क्लिक, सेन्टरमा क्लिक। त्यता स्केल गर्नुपर्छ। चारको ढोका हो त्यो, डबल पल्ला, उ त डबल पल्ला। हजुर, त्यसलाई
त्यो ढोकाहरू चाहिँ के गर्ने?
अब यो तिनको भयो होइन, तर होइन सेन्टरमा राख्नु पऱ्यो नि, तपाईँले त कुनामा राख्नु पऱ्यो।
साढे तिनको हो।
एम गर्ने, यसको सेन्टर पक्रेर यसको सेन्टरमा राखिदिने कि यसरी बिचमा राखिदिने।
ए ए सेन्टर राख्नुपर्छ ढोका। के को साइज हो? ए ए ए त्यो ढोकामा बिच राख्नु पर्छ नि त।
माउसको पर्यो। अब जस्तो तपाईँले यताको लानको लागि तिनको ढोका यहाँ छ, यसलाई कपी गरेर तपाईँ साइडमा सेलेक्ट कपी, एउटा कुना पक्र्ने, यसलाई लिएर आएर तपाईँले कतै त्यो साइडमा यसरी राखिदिनु भयो। अब यसलाई मैले यहाँ राख्नु छ, यहाँ राख्नु छ, म घुमाउनु पऱ्यो, सबै अर्थ अन गर्नु पऱ्यो।
हस्, त्यो अर्थ on गरेन भने चाहिँ बाङ्गो टिङ्गो जस्तो अघि
सेलेक्ट the object, बाङ्गो जान्छ क्या। सेलेक्ट गर्ने, आरो इन्टर गर्ने, माथिको कुना पक्र्ने, यो सिधा तल झारेर क्लिक गर्ने। राख्ने बेला तपाईँले यसको सेन्टर पक्रेर यसको सेन्टरमा राख्नु पऱ्यो क्या,
अघि पनि त्यसै गऱ्यो भने सिधै मिल्छ होला।
सिधै मिल्छ। यसलाई क्लिक गर्नुहुन्छ, एम इन्टर गर्नुहुन्छ, सेन्टर ट्रायङ्गल क्लिक, माथि लगेर वालको पनि ट्रायङ्गल क्लिक, त्यो पनि ठ्याक्क मिलेर दिन्छ। सबै सेपलाई लिएर जाँदा हुन्छ तपाईँकोमा चाहिन्छ भने। ठिक छ, अर्को अन्डर नबिर्सिनु कोसिस गर्ने, सिधा माथि भइहाल्यो। कता राख्नु छ?
अब यहाँ र यहाँ राखेँ, यहाँ र यहाँ राखेँ, अब यहाँ
यसलाई यसरी घुमाउनु पऱ्यो, क्लिक गर्ने, 2.5को ढोका है यो, क्लिक गर्नु, आरो इन्टर, यो एउटा कुना पक्र्नु, चौकोसो लास्ट क्लिक, सिधा माथि भएन, आरो इन्टर क्लिक गर्नु, त्यो चाहिँ तल लानु, यसलाई अन गर्नु भएन, यो अन गर्नु भएन, यसले बिगार्छ। सिधा माथि कहाँनिर? यो त 3 फिट हो, यो पनि 3 हो, यो र यो 2.5 हो, 3 हो 3। अब तपाईँले मुभ गर्दा माथिको सेन्टर, यसको माथिको सेन्टर पक्र्नु भयो वालको। हजुर सेन्टर कुनलाई सर? तलको ढोकालाई? त्यसलाई भित्रै खोल्यो, मिरर गरिदिनु, मुभ गर्ने, माथि लानु, प्यान गर्नु, अझै प्यान, अझै प्यान, तल झार्नु, यो वालको सेन्टर, सेन्टरमा हो त्यो।
यहाँ
हजुर
यो लक छ,
लक हुँदैन भन्नाले
लक भयो। मैले अस्ति
एकचोटि स्किप गर्नु त के भयो फेरि, कसरी लक भयो फेरि, स्किप गर्नु। अब कहाँबाट लक भयो? अनलक कहाँ हुन्छ? युएनएलओसिके लेख्नु त, युएनएनएलओसिके छैन, कहाँबाट लक भयो? स्किप गर्नु त, ए माथि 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 माथि, ए माथि अफ भएछ, त्यो लक गर्नुभएछ नि त, माथि चाबी लगाइदिनु भएछ, चाबी लाउनु भएन, यो चाबी लाउनु भएन। ल हजुर अहिले पनि लक छ हेर्नु त माथि। हजुर एससी, यसलाई अलाइन मेथड हुन्छ अलिकति, एससी इन्टर छ, यसलाई सिधा बनाउने तरिका भनेको छ र अब अलाइन भनेको छ होइन, मिल्ने त मिल्छ, अलिक तरिका हेर्नु ल।
के गरेर फेरि बनाउने?
अब यसलाई सिधा बनाउन मैले जस्तै अब यो हुनुपर्थ्यो योसँग होइन, मिलेन त। खासमा यो कुना यहाँ आउनुपर्ने, यो कुना यहाँ आउनु पर्ने हो नि त। Select the object, AL enter, align, यो कुना यहाँ हुनुपर्छ, यो कुना यहाँ हुनुपर्छ, इन्टर नो, अनि यसलाई फेरि मुभ गरेर सेन्टरमा यसरी लगेर वालको सेन्टर राखिदिने।
अलाइनबाट गर्दा हुन्छ सर। यहाँ पनि 2.5को ढोकालाई मिरर गर्दा हुन्छ। हजुर भयो, ल ठिक छ।
ठिक छ सर, अब यो चाहिँ
यसलाई सिधै मिरर गर्दा हुन्छ, यसलाई सिधै मुभ गर्दा भइहाल्यो। यो कुना पकाउने यहाँ। हजुर त्यहाँ 2.5को ढोका यसलाई नै सिधै मुभ गरेर हाल्दैन,
यहाँ पनि 3 फिटकै रहेछ। यो पनि रुम नै हो नि सर?
रुमै हो त्यो। अब यहाँ स्केल गर्ने तरिका हेर्नु ल। अहिले हामीसँग छ यो 3.5को ढोका। यसलाई मैले चेक गरेँ भने यहाँदेखि यहाँसम्म हाम्रो 3.5 छ। यसलाई कसरी 4 बनाउने भन्दा स्केल गर्नु पऱ्यो। सुरुमा select the object, SC enter, एउटा पोइन्ट क्लिक, are enter, यो पोइन्ट क्लिक, यसको सिधा तल, किन यसलाई मैले बढाउनु भनेको यसरी तन्काउनु हो नि त, त्यही भएर यसको कुना कुना तपाईँले क्लिक गर्नु पऱ्यो। एउटा यहाँ गर्नु पऱ्यो, अर्को लास्टको क्लिक गर्नु पऱ्यो र 4 फिट इन्टर गर्दा 4 फिट भयो। अब यसलाई क्लिक, रोटेट, माथि यसरी फर्काइदिने क्लिक, अनि यसलाई क्लिक गर्ने, फेरि एम इन्टर गर्ने, सेन्टर पक्र्ने, लगेर यसलाई सेन्टरको लाइनमा यसरी यहाँ गएर क्लिक गरिदिने, भइहाल्यो। यति ठिक छ। यति गरेपछि हाम्रो सबै वालहरू सबै भयो। अब हामी लेयरको काम गरौँ। लेयरमा गएर यो रङ्गी बिरङ्गी बनाउँदा पनि हुन्छ, नभए यत्तिकै छोड्दा पनि खासै फरक चाहिँ पर्दैन है। तपाईँले यसलाई प्रिन्ट गर्न खोज्नुभयो वा पिडिएफ बनाउन खोज्नुभयो भने पनि यहाँ हेर्नु ल, यसलाई मैले सपोज यत्तिकै पिडिएफ बनाउन खोजेँ भने पनि यो त्यस्तै देखिँदैन, क्लियर बुझिन्छ, यो केही फरक पर्दैन खासमा। लेयरमा काम गर्नै पर्छ भन्ने छैन, त्यही पनि यसो मेहनतहरू देखाउनलाई गर्दा हुन्छ, त्यसो गाह्रो छैन। अब सेलेक्ट गर्दै माथि जिरोलाई चेन्ज गर्दै वालमा लगाइदिने, आइ त हाल्यो, भयो स्केल 2.5 हो। अब यस्तो गर्नु, जति पनि वाल छ नि वाललाई एकैचोटि सबैलाई सेलेक्ट गरिदिनु यसरी। यो वाल भयो, जुम गर्दै ठ्याक्क मिलाएर नजिकै जानु, यसरी सेलेक्ट गर्नु। यो पनि वाल भयो, यो सानो यो कोपलाई यो लाइन पनि वाल है, यसलाई पनि लाइन वाल बनाइदिनु, जुम गर्दै गर्नु होला। त्यसपछि यो वाल भयो, यो लाइन पनि हाम्रो वाल भयो, यता पनि हाम्रो वाल, यो लाइन हाम्रो वाल, यसो जुम गर्दै क्लिक गर्दै जानु पर्यो। त्यसपछि यो हाम्रो वाल, यो लाइन भयो, यो लाइन भयो, यो लाइन भयो, यो भयो, माथिको यो भयो, यो भयो, यसरी सबै वाल जतिले एकैचोटि गर्दा हुन्छ। यसरी सबैले सेलेक्ट गर्नुभयो है। त्यसपछि अब जिरो भन्ने लेयर छ नि माथि टपमा, जिरोलाई चेन्ज गरेर तपाईँले वाल भन्नेमा लगाइदिनु भयो भने वाल वाला जुनै लगाए पनि हुन्छ, एउटै होला साइज। ल मैले वाल भन्नेमा वाल वान भन्नेमा लाएर यसलाई स्किप गरेँ, लेयरमा लागेँ। अब त्यसरी विन्डोमा लाउन जति पनि झ्याल छ झ्याललाई सबैलाई सेलेक्ट गर्नु, जुम गर्दै यसरी सेलेक्ट गर्दा छिटो हुन्छ।
हजुर, Are enter, दुईटा पोइन्ट फेरि अगाडि पछाडिको तल माथि। यसलाई पनि चेन्ज गरेर विन्डो भन्ने लेयरमा यसरी यहाँनिर क्लिक गरिदिनु। हजुर, यसलाई स्केल गर्नु पर्यो सुरुमा हामीले। सुरुमा तपाईँले यसलाई कपी गरेर साइडमा कतै ल्याउनुहुन्छ अनि यसलाई रोटेट गरेर भित्र खोल्नु छ। मैले घुमाएर यसरी घुमाइदिएँ। अब यो नाप्दाखेरि 6 3.5को चाहियो 4को। सेलेक्ट गर्ने, एससी इन्टर, एउटा पोइन्ट क्लिक गर्ने ढोकाको, आर इन्टर, फेरि दुईटा पोइन्ट क्लिक गर्ने र 4 फिट इन्टर गरेर डाइमेन्सन हानेर गरिदिने। Control Z, control Y. Back गरेपछि मिल्दैन सर, एकचोटि त्यही कमान्डमा हुनुहुन्छ भने मात्र रिडु गर्न मिल्छ। जस्तै सपोज मैले यसलाई डिलिट गरेँ, कन्ट्रोल जेड गरेँ, फर्केर आयो, फेरि कन्ट्रोल why गरेँ, डिलिट भयो, control Z control Y control Z control Y. त्यसै गरी भर्याङलाई पनि सेलेक्ट गर्छु, जिरोमा गएर स्टेयर भन्ने लेयरमा अब जस्तै यहाँ हेर्नु ल, मैले यसलाई स्टेयरमा लाउन खोजेँ भने मेरो डट डट लाइन आयो भनेपछि मेरो लेयरमा मैले डट लगाएको रहेछु। अब मैले सुरुमा सेटिङ चेन्ज गर्न लेयर प्रोपर्टीमा जाने, यहाँ स्टेयर भन्नेलाई चेक गर्नु एकचोटि। स्टेयर जहाँनिर छ नि ठ्याक्क सिधा स्टेयर भनेर यहाँनिर हाम्रो डट भनेर आएर रहेछ। अब डटलाई चेन्ज गरेर मैले कन्टिन्युस भन्नेमा लगाइदिनु पऱ्यो, सोलिड भन्नेमा, अनि ओके गरेर क्लोज गर्ने बित्तिकै अब मैले फेरि भर्याङलाई क्लिक गरेर यसमा जिरोलाई चेन्ज गरेर स्टेयरमा लगाइदिएँ भने अब मिलेर आउँछ। अनि यसलाई पनि सेलेक्ट गर्छु, अनि भर्याङै हो, यसलाई पनि सेलेक्ट, भर्याङ भयो र माथि जिरोमा गएर स्टेयर भन्ने लेयरमा यसरी हालिदिनु। त्यसै गरी यो पनि भर्याङ, यसलाई पनि सेलेक्ट, जिरोमा गएर स्टेयर, यसलाई पनि अलिक ग्रे कलर लगाइदिनु। ल लेयरमा लेयरको काम गर्नु, लेयर लेयर भएन, मिरर गर्नु।
होइन, के भयो? चार्ट त बनाइसकेँ।
अब मिररभित्र फर्कनु, स्किप गर्नु र मिरर गर्नु पऱ्यो। यसलाई क्लिक गर्नु, एमआई इन्टर, यो कुना र यो कुनालाई क्लिक गरेर यस गरिदिनु पऱ्यो। अब यसलाई मुभ गरेर हालिदिनु पऱ्यो। सिलेक्ट एम इन्टर, सेन्टर पक्र्ने, लगेर यसको सेन्टरमा यसरी यहाँनिर हालिदिनु भइहाल्यो। अब यसलाई स्किप टिआर इन्टर गर्नु, यसलाई हटाइदिनु, यसलाई
वालै हो नि,
कहाँको हुने
पार्कलेट वाल।
हो, स्किप गर्नु हो, त्यो कुना पनि हो, त्यो कुना। अब यसलाई O enter, 5 enter, 1.6 enter, 1.6 enter, 1.6 enter, 1.6 enter. अब यसलाई ट्रिम गऱ्यो नि। हजुर, यो बाई लेयर हो, सेलेक्ट गर्नुहुन्छ, योलाई चेन्ज गरेर बाई लेयरमा लगाइदिनु। रातो कलर छैन, यसलाई पनि बाई लेयरै हुनु पऱ्यो सुरुमा, अनि मात्रै लेयरमा आउँछ। तपाईँको वाल भन्ने लेयर छ, यसलाई जिरोमा लाउनु। जस्तै यसलाई सिलेक्ट गर्नुहुन्छ, यहाँ लाइन छ, छैन रहेछ लाइन। ओ इन्टर 9 इन्टर सुरुमा बाहिर अफसेट गर्ने यसरी वाल आयो, वाल आएपछि वाललाई यसरी क्लिक गरेर जाने, सबैलाई लगाइसक्यो बाई लेयर होइन, एकैचोटि हुनुपर्ने हो, सबै चेन्ज गरिसक्नु भयो। यो यसरी विन्डो बनाउनु पऱ्यो भने त घाटा के भयो भने पछि यो पनि वालमै कलरमा लाग्छ। यसलाई पुरै ट्रिम गर्नुपर्छ, छुट्टा छुट्टै ब्रेक गर्नुपर्छ क्या लाइनलाई। अब लेयरमा राख्दाखेरि अहिले फेरि तपाईँको रातै लाग्छ। अब यहाँ गएर जिरो भन्ने वाल भन्ने लेयरमा लगाइदिनुहुन्छ, र यो पनि बाई लेयर, यो पनि
अलिकति गर्नु पर्यो।
तपाईँको यो चेन्ज भइसकेको छ, तपाईँले अलरेडी लगाइसक्नु भएको छ नि त लेयर, त्यही भएर यो सुरुमै तपाईँले एकैचोटि क्लिक गर्दा हुन्थ्यो, अब लेयरमा लगाइसकेपछि त मिलेन, फेरि लाउनु पऱ्यो, सबैलाई सेलेक्ट गर्नु पऱ्यो र यहाँ व्हाइटलाई बाई लेयर, यसलाई पनि बाई लेयर, अनि यसलाई पनि वालको लेयरमा।
लेयरमा काम गर्नु
धेरै इम्पोर्टेन्ट छैन। अर्को भने म्याच प्रोपर्टी एमए इन्टर गर्ने, select the source, select the destination, यो छिटो होला यसरी यो झ्यालको त्यो फाइदा हो। यो वालमै यसलाई ट्रिम गरेर नयाँ लाइन तान्नु, यो लाइन चाहिँ यसलाई ट्रिम गरेर झ्यालको। हजुर सुन्नु, वाललाई क्लिक गर्नु, सबैले सबै बाहिरको भित्रको सबै वाललाई एकैचोटि गर्नु। यस्तो हुन्छ कि यो झ्यालमा लाउँदाखेरि सधैँ ट्रिम गर्नुपर्ने रिजन यही हो क्या सर, होइन त यो पनि सिलेक्ट भयो नि त, यसलाई दुलो बनाउनु पर्छ क्या यसरी, डिफ्रेन्ट लाइन होस् न, अनि पो झ्याललाई म छुट्टै कलर लाउँछु भन्ने पाइयो, फेरि एउटै भएपछि एउटै लाग्छ। अब जस्तो तपाईँले यसलाई लाउने, यसलाई क्लिक गर्ने यसरी सबै वाललाई, त्यसपछि जिरोमा गएर वाल वान भन्ने लेयरमा लगाइदिनु यसरी। त्यसरी विन्डोलाई छुट्टै, हजुर सरको लेयर, सब लेयरमा लान सुरुमा वाल जतिलाई यसरी सिलेक्ट गर्नुभयो, यो पनि वाल भयो, यो पनि वाल भयो, यता पनि हाम्रो वाल छ, यो पनि वाल भयो। अब जिरोमा जाने, वाल वान भनेर वालमा लगाइदिने। अब झ्यालको लागि फेरि झ्याललाई सेलेक्ट गर्ने यसरी, अनि यहाँ गएर विन्डो भन्ने लेयरमा लगाइदिने, यता पनि सेलेक्ट गर्ने, सबैलाई सानो थोप्लालाई पनि क्लिक गर्ने, अनि यसलाई पनि यहाँ गएर विन्डो भन्ने लेयरमा वाल लाउन वाललाई सबैलाई यसरी सेलेक्ट गर्ने, अनि यहाँ गएर वाल भन्ने लेयरमा लगाइदिने। यता राइटबाट आउनु, यताबाट चाहिँ क्लिक गरेर, यताबाट चाहिँ, यताबाट क्लिक गर्नु। अर्को भनेको म्याच प्रोपर्टी गर्दा नि हुन्छ, तपाईँहरूले लेयर एउटा लाने, त्यसलाई नि म्याच गरिदिने,
अब यो पनि सेलेक्ट भइदियो कि अब के गर्नु
ट्रिम गरिदिनु पऱ्यो त्यसलाई, यो लाइनलाई छुट्टै ट्रिम गर्नु पऱ्यो।
भन्नाले
तपाईँले कतिवटा सिलेक्ट गर्नुभएको छ?
सबै सेलेक्ट गरेँ, सबै होइन, वाल वाल मात्र क्या।
सबै सिलेक्ट भएको छ नि, त्यसपछि यसलाई वालकै लेयरमा लगाइदिनु, केही फरक परेन, पछि मिलाउँदा भइहाल्यो। यसलाई वालकै लेयरमा लगाइदिनु होइन, के भयो? बाई लेयर हुनु पऱ्यो, स्किप गर्नुभयो।
फेरि सबै काट्नु
अब यसलाई ट्रिम गर्नु पऱ्यो, नयाँ लाइन तानिदिनु पऱ्यो, टिआर इन्टर। त्यही भएर झ्यालहरू काट्दा सधैँ डिफ्रेन्ट टिआर इन्टर बस इन्टर स्किप गर्नुभयो, फेरि टिआर इन्टर,
प्रिन्ट सेलेक्ट गरेँ,
यसलाई हटाइदिने, यसलाई हटाइदिने,
नयाँ लाइन तान्ने, अफसेट गर्नु।
नयाँ लाइन तान्नु पऱ्यो, स्किप गर्नु, यसलाई एल इन्टर गरेर लाइन तानिदिनु, त्यही छिटो हुन्छ। स्किप। अब यसलाई पनि चेन्ज गरेर स्किप गर्नु त, MA enter, match property enter,
त्यो म्याच प्रपर्टी आइहाल्यो।
source भनेको हाम्रो यो हो, डेस्टिनेसन भनेको हाम्रो यो हो। हजुर हजुर
सेलेक्ट गरेको।
भन्नु त भयो, तर यो झ्यालहरू सब ट्रिम गर्नु पर्थ्यो, तपाईँको पनि त्यही प्रब्लम भएको छैन त, यो झ्यालको छुट्टै लाइन हुनुपर्छ क्या। अब जिरोमा जाने, वाल भन्नेमा लगाइदिने, अब यो चाहिँ छुट्टै यसलाई ट्रिम गरेर डिफ्रेन्ट लाइन तान्नु पऱ्यो कि, हटाइदिनु पऱ्यो सुरुमा, त्यस्तो भने दुलो बनाइदिने, काटिदिने, काटेपछि अब एल इन्टर गरेर लाइन तान्नु पऱ्यो एउटा, अनि ओ इन्टर 3 इन्ची गरेर भइहाल्यो, यसलाई 3 इन्ची 3 इन्ची। अनि यसलाई पनि तपाईँले लेयरमा राख्नु पऱ्यो, यसलाई पनि लेयरमा राख्नु पऱ्यो, वा जिरोमा जाने, वाल भन्नेमा लगाइदिने,
त्यो फर्मुलामा
त्यो लाइन यसलाई पनि सिलेक्ट गर्ने यसरी सबैले यसरी क्लिक गरेर जानु न। के हेर्दा 10को कति ठुलो वाल भएछ हेर्दा, ओ इन्टर 5 इन्टर। यी ढोकालाई कपी गरेर तल झारिदिनु, आरओ इन्टर गर्ने, यसलाई यसरी घुमाउने अनि क्लिक गर्ने, एम इन्टर गर्ने, यो कुना पक्र्ने, लगेर यसलाई त्यही कुनामा राखिदिनु।
मेरो एउटा वाल छुट्याएको थियो अनि मैले अझै सिलेक्ट गरेर दुईमा राख्न मिल्यो होइन?
मिल्यो।
कति राख्नु भएको थियो हजुरले?
किन
मेरोमा साइज के?
के भयो त? ट्रिम गर्नुपर्छ, 3 फिट बनाएर ट्रिम गर्नुपर्छ।
मैले धेरै इन्फर्मेसन एकैचोटि भएर कन्फ्युज भइरहेको।
ओ इन्टर 18को दरले झ्याल बनाउँदा यसलाई 18 यहाँ आउनुहुन्छ, फेरि 18 यहाँ आउनुहुन्छ।
कति राख्नुभएको थियो?
कुनमा मिन्स
यो वालको साइज 5 0.0।
30 30 50 40 हालिदिनु न।
मेरो बिचको छुट्या रहेछ कि। रङ भएर रहेछ त।
पुरै झ्याल होइन नि त, तपाईँले पुरै वालभरि झ्याल बनाउनु भएको। अब एमए इन्टर गर्नु, म्याच प्रोपर्टी, सोर्स डेस्टिनेसन क्लिक गरेर जानु पऱ्यो, यसरी छिटो हुन्छ। यसरी सबैमा जुम गर्दै यसरी क्लिक गर्दै जाँदा भयो, जहाँ जहाँ चाहियो यहाँ पनि चाहियो। हेर्नु यहाँ पनि पुरै वालै लाग्यो।
यो बनाउन चाहिँ रियलमा कति टाइम लिन्छ कन्सल्टेन्सीमा? त्यस्तो के भयो?
एक दुई एक घन्टा 2 घन्टा
एक हप्ता? यति जस्तो
कति लाग्छ र त, कति पनि लाग्दैन।
धेरै टाइम भएन एक हप्ता।
यहाँ त भयो सिकाउन त, प्रोफेसनले गर्दा 1 घन्टा।
हो, कसरी हटाउनु? सेलेक्ट पनि होइन, डिलिट पनि होइन, कसरी के?
डिलिट गरिदिनु भइसक्यो। हजुर
लेयर बनाउनु सपोज मैले यो स्टेपलेस कलर मैले यसलाई
हजुर, होइन ब्लकमा त बन्दैन, छुट्टा छुट्टै लेयरमा हुन्छ, एउटै ढिक्का त हुँदैन।
यो लेयरै बनाउनु भएको यो एरोलाई डिफ्रेन्ट कलर
पाइयो, तपाईँले लेयर प्रोपर्टीमा गएर कलर चेन्ज गर्न पाउनुहुन्छ,
स्टेपलेसमा मात्रै कलर मात्रै चेन्ज गर्ने कि यो एरोको
एरोलाई छुट्टै लाउन पाउनुभयो तपाईँले, पाइयो पाइयो।
डिफ्रेन्टली लाउनु पऱ्यो।
मैले यसलाई अलिकति कालो कलर लगाइदिएको छु, अलिक dark light colour, grey colour भयो उ त्यसलाई एरोलाई। हजुर, अब झ्याललाई पनि सबै झ्याललाई सेलेक्ट गर्नु, विन्डो भन्ने लेयरमा राखिदिनु, यसरी झ्याल सबलाई क्लिक गर्नु पऱ्यो। अनि यहाँ गएर
व्हाइटलाई पनि हामीले उयोमा राख्ने हो, वालमै हो।
होइन ग्रे कलर लगाइदिनु, फरक पर्दैन। हजुर
त्यो विन्डोले कलर नभएर बिचमा भइरहेको
के भइरहेको छैन सर?
यो कलर भइरहेको
एकछिन सर,
मैले त्यो ब्लक बनाइसकेँ।
ब्लकलाई त मिलेन नि त त्यसरी हेर्नु, यसलाई फुटाउनु पऱ्यो। एक्स विन्डो भन्ने लेयरमा गएर सबैलाई एकैचोटि जुम गर्दै ग्रे कलर लगाइदिनु भइहाल्यो। ठिक छ ठिक छ, भइसक्यो।
होइन, यो वाला
कहाँ लाउनुलाई?
यो वाल हो कि
यो त वालै हो, यहाँ पनि रातो लगाइदिनु, वालै हो भयो।
यो पनि वाल हो।
अब हामीले जब तपाईँको प्लान फाइनल हुन्छ नि, यसलाई अलिकति सिँगार्नको लागि हामीले मुभ गरेर अब बाहिर लानु पर्यो फेयर गर्नको लागि। साइडमा त तपाईँले नक्सा बनाउँदा सधैँ साइडमै बसेर बनाउनु पर्छ। जब सबै कुरा सक्यो नि, वाल स्वाल झ्याल एभ्रिथिङ, अब तपाईँले यो घरलाई सेलेक्ट गर्ने, कपी गर्ने र साइडमा लिएर अब यसलाई निखार्नुपर्छ, हामीले राम्रो बनाउनुपर्छ। कपी गरेर लिएर आउनु साइडमा घरलाई सबैलाई, यो प्लानलाई, फ्लोर प्लानलाई।
ठिक छ। कुन अरे सर? जुम गर्ने सर, अनि यसरी क्लिक गरेर जाने। बनाउनु छैन भने लेयर प्रोपर्टीमा जानु, न्यू लेयर भन्नेमा जानु यहाँनिर, अनि म स्टेट भन्ने जानु। देखिँदैन, पछि प्रिन्ट गरेर देखिँदैन सर। हेर्नु ल, यसलाई मैले पिडिएफमा हेरेँ भने केही फरक परेन सर। जस्तै यो पछि तपाईँले यसलाई प्रिन्ट गर्न खोज्नुभयो भने यसो देखिँदैन। अब पछि चेन्ज गर्नु पऱ्यो, मिस्टेक भयो भने म्याच प्रोपर्टी गर्नु पऱ्यो।
गर्ने त यो होइन त, एड गर्नलाई
माथि माथि यो होला, साइडको चाहिँ होला, हो त्यो चाहिँ होला, न्यू लेयर अनि नाम लेख्नु। अब यसपछिको अर्को हाम्रो काम भनेको एनोटेसन र ह्याचिङको काम छ। वालमा वाल लाउनु पर्यो है, भर्याङमा देखाउनु पर्दैन तपाईँहरूले, जस्ट वालमा 32 वाला ह्याच हाल्नु पर्यो। त्यसको लागि एच इन्टर गर्ने, यो माथि 32 भन्नेलाई चुज गर्नु, कलरलाई यो कालो कलरको देखि तलको ग्रे कलर लगाइदिनु। कलर यहाँ छ, प्याटर्नको तल ठ्याक्क यहाँ जानु, ग्रे कलर चुज गर्नु, स्केललाई 12 जति राखिदिनु, 12 होइन 14 राखिदिनु, 14 राखेर इन्टर गरिदिनु। त्यसो चाहियो यहाँनिर यसरी क्लिक गरेर जानु, 14 स्केललाई 14 राखिदिनु, अनि यहाँ यसरी क्लिक गरेर जानु वालमा। हजुर, सुरुमा एच इन्टर गर्ने, 32 भन्नेलाई चुज गर्ने, कलरलाई ग्रे कलर लगाइदिने, स्केललाई 14 राखिदिने, अनि त्यसपछि चाहिने ठाउँमा क्लिक गर्दै जाने।
साइडमा लग्नु भन्नुभएको त के भन्नुभएको?
यसलाई म पछि राम्रो बनाउन यसलाई सेलेक्ट गर्नु, सबैलाई कपी गरेर यता साइडमा लिएर आउनु, सबै यो घर जति बनायौँ सबैलाई, साइडलाई चाहिँ छोडिदिनु, अरूलाई चाहिँ
कपी गर्ने।
कपी गर्ने। कहिले कहिले हाम्रो ह्याच बन्दैन, हेर्नु है यहाँनिर यस्तो खाले देखाउँछ, अब close boundary can be determine भनेर आउँछ। अब यो केसमा हामीले के गर्नु पर्यो, रेक्टेङ्गल बनाउनु पर्यो, जति चाहिएछ नि त्यति। यहाँदेखि मलाई यहाँसम्मको रेक्टेङ्गल चाहिएछ, रेक्टेङ्गल बनाइदिने, अनि चाहिँ एच इन्टर गर्ने। कता लिक भयो भने ह्याच बन्दैन, त्यसो छुने एकछिन लगाउने, एच इन्टर गर्ने, छुने मात्र, अनि क्लिक गर्ने आउँछ, अनि यो रेक्टेङ्गललाई क्लिक गर्ने, डिलिट गरिदिने। जस्तै यहाँनिर मैले ह्याच राख्दाखेरि यसले के भन्यो भने close boundary can be determine भनेर आउँछ। मैले यहाँनिर क्लिक गरेँ भने अहिले त आयो, फेरि अहिले आएको थिएन होइन। त्यो केसमा तपाईँले रेक्टेङ्गल बनाउनु पर्यो, जति वालमा चाहे त्यति, अनि रेक्टेङ्गलभित्र चाहिँ ह्याच गर्ने। गर्नु के हो, के हेर्ने भएन, कहाँ पुग्यो?
यस्तो आयो कि त
अर्कोवाला विन्डो लगाइदिनु। यहाँ गएर लेयर प्रोपर्टीमा जाने, यो विन्डो भन्ने लेयरमा हेर्नु, यहाँ विन्डो 1 भन्ने होइन, हिडन भन्ने लाइन छ, डटेड लाइन, यसलाई क्लिक गरेर अब सोलिड भन्नेमा लगाइदिने, अनि क्लोज गरिदिने।
होइन, लाइन चाहिँ
अब सबै चेन्ज हुन्छ। हजुर, यो लाइनलाई सेतो लाइन सेतो बनाइदिने, यसलाई MA enter, match property enter, source भनेको यो सेतो, डेस्टिनेसन भनेको त्यहाँ। त्यसलाई ट्रिम गरिदिनु भित्र, पिलरभित्र केही फरक पर्दैन। हजुर,
रेड सर्कल आउनु।
त्यो कता ग्याप छ भनेर बुझाएको, क्लोज गर्नु, आरई इन्टर गर्नुहोस् त। हजुर हजुर, एच इन्टर गर्नु,
सुरुमा एच इन्टर।
इन्टर, त्यसपछि कहाँ 32 भन्ने चुज गर्नु, स्केललाई 12 14 बनाइदिनु, इन्टर। अब क्लिक वालमा क्लिक गरेर जानु, वालको भित्र हो त्यसरी। तपाईँको वालै रहेन रहेछ यहाँ।
छुटेको नि त। ओ इन्टर 9 इन्टर, यता त 9 इन्च बाहिर चाहियो नि त वाल, यसलाई पनि 9 इन्च बाहिर चाहियो। अब यति गरेपछि यसलाई सिलेक्ट गर्नु, सबैलाई कपी गर्ने, लिएर आएर साइडमा कतै राखिदिनु।
जोइन गर्ने।
यसलाई चाहिँ अब फाइन बनाउनु पऱ्यो क्या हामीले, काम गर्दा मात्रै यसमा बसेर काम गर्ने। यो पनि हाम्रो वाल हो। अब यसलाई पनि तपाईँले झ्याल ट्रिम गर्नु पऱ्यो फर्स्टमा, अनि चाहिँ एल इन्टर गरेर, किनभने यसलाई क्लिक गरेर सबै सिलेक्ट भइरहेछ क्या यो।
ए त्यही भएर त्यो अलिक ट्रिम नगरिकन गएर गर्दाखेरि त्यस्तो भयो होला।
यसलाई लाइन तान्नु पऱ्यो, अनि चाहिँ म्याच प्रोपर्टी एमए इन्टर, यसलाई क्लिक गरेँ रातो यहाँ लगाइदिएँ, यहाँ पनि रातो, यहाँ पनि रातो, यसरी तल वालमा रातो, यहाँ पनि रातो। अब टिआर इन्टर गरेर कहिले सधैँ वालहरूमा यसरी खाली बनाउनु पऱ्यो,
खाली बनाउनुपर्छ।
खाली बनाउनुपर्छ। यसलाई हामीले झ्याललाई यहाँ हालिदियो। यो वाल हेर्नु त सबै सेलेक्ट गरिरहेको छ, यसलाई पनि ट्रिम गर्नु पऱ्यो, नयाँ लाइन तान्नु पऱ्यो, MA enter match property source destination. अब यसमा एच गर्न, एच इन्टर गर्ने, यहाँ छुने एकछिन अनि क्लिक गर्ने, जुम गर्ने, यहाँ पनि छुने, क्लिक गर्ने, यसरी क्लिक गरेर जानु पऱ्यो, बिचमा क्लिक गर्ने भयो सर। एच
सर यहाँ पुरै पार्ट
कन्ट्रोल जेड
वाल बन्यो।
स्किप गर्नु, एच इन्टर थोरै जुम आउट गर्नु, एच इन्टर त्यहाँ छुनु मात्र, एकछिन टच मात्र गर्नु, क्लिक गर्नु, एकछिन राख्नु पऱ्यो ल, होल्ड गर्नु पऱ्यो अनि क्लिक गर्नु। त्यो माथिको लाइनलाई क्लिक गर्नु सर, दुईवटा लेयर भएर त्यस्तो भएको। हस्, यसलाई बाई ब्लक होइन बाई लेयर लगाइदिन्छ, क्लिक गर्नु, बाई लेयर सुरुको अप्सन, त्यसलाई पनि त्यही स्किप गर्नु त। त्यो तपाईँको अहिले पनि बाई ब्लक छ, यसलाई बाई लेयर लगाइदिन्छ सुरुमै डिफल्टमै, अब चाहिँ हुँदैन। माथि जानु होइन, त्यहाँबाट होइन, यहाँ जिरोलाई तपाईँको तलको रेक्टेङ्गलमा क्लिक गर्नु, सबै सेलेक्ट भयो, यसलाई ट्रिम गरेर छुट्टै लाइन तान्नु, एकछिन छुनु पऱ्यो सर, त होल्ड गर्नु पऱ्यो, क्लिक गर्नु त भएन, के भयो त, के ल्यायो, स्किप गर्नु त सर, त्यो रेक्टेङ्गल बनाइदिनु त्यो एउटा माथिको कुनादेखि तल त्यो रेक्टेङ्गललाई बाहिर मुभ गरेर लिएर जानु त, क्लिक गर्नु, एम इन्टर गरेर बाहिर लिएर जानु, एउटा कुना पक्र्नु, बाहिर कतै लाग्नु, अब त्यहाँ एच इन्टर गरेर ह्याच गरिदिनु, क्लिक गर्नु लागेन, क्लिक गर्नु, स्किप गर्नु, अब क्लिक गर्ने, स्किप गर्ने भएन। त्यसपछि दिनु त सर माउस, सर ल्यापटप त कडा रहेछ, अलिक जुम गरेर गर्नु पऱ्यो क्या यसलाई।
त्यस्तो आयो भने जुम इन गरेर गर्दा
यहाँ हेर्नु ल, त्यसमा तपाईँले एच इन्टर गर्नुभयो, एच इन्टर यहाँ क्लिक गर्नुहुन्छ, यो स्किप गर्नु सर, एच इन्टर के भयो,
That's long not found.
Skip गर्नु सर, सर के आउँछ फेरि, कहाँबाट माउस कसरी यस्तो भयो फेरि, ए अब एच इन्टर, अब चाहिँ भयो, स्किप गर्ने, अब यसलाई नै मुभ गरेर ह्यासलाई क्लिक गर्ने, एम इन्टर गर्ने, तलको कुना पक्र्ने, लगेर यो कुनामा राखिदिने यसरी, एउटा यो जुगाड। यो चाहिँ चेक गर्ने है, तपाईँको माथि सधैँ टप भनेर आउनुपर्छ, यो थोरै हल्यो भने फेरि तपाईँको थ्रीडीमा गयो। क्याडलाई हामीले थ्रीडी बनाउन मिल्छ यसरी, यहाँ हेर्नु ल, थोरै म देखाउँछु। जस्तै तपाईँले अहिले टप माथि छ भनेको हामीले प्लानको रूपमा हेऱ्यौँ, अब मैले सिप थिचेर माउसको व्हिललाई अलिकति चलाएँ भने त्यो थ्रीडी हुन्छ। यसरी तपाईँले तल माथि स्केचमा जस्तै दायाँ बायाँ चारैतिरबाट हेर्न मिल्छ। यो टप भनेको सधैँ हाम्रो माथि हुनु, टप चाहियो माथि भने टपलाई दुईचोटि क्लिक गर्ने, माथि आउँछ। यो यस तपाईँको यही प्रब्लम भएको थियो सरको, तपाईँको टप यस्तो भएको थियो, यस्तो बाङ्गो भयो भने पनि तपाईँले ह्याचिङ गर्दाखेरि यस्तो खाले सिम्बल आउँछ क्या माउसमा, यो भनेको 3D भनेर बुझ्नु। टपलाई डबल क्लिक गर्ने, सिधा आउँछ। यो मिस्टेक नहुनु। हजुर
यो ह्याच गर्दाखेरि पुरै यति ह्याच भइरहेको छ, यसरी यस्तो भयो, यो भयो।
छुनु मात्र एकचोटि टच मात्र गर्नु।
अनि 32 गरेँ, यसलाई 14 गरेँ।
14ले
अनि
ह्याच गर्ने भाग सधैँ देखिनुपर्छ, सधैँ। धेरै जुम गरे नगर्ने, जुम आउट गर्ने, यहाँ लाने माउस एकछिन छुने अनि क्लिक गर्ने।
अब यहाँ सुन्नु न, यहाँ पुरै हुन्छ क्या,
मैले यहाँ लानु छ, यहाँ छुने एकछिन आयो अनि क्लिक गर्ने।
सबै भयो कि
यस्तो भयो भने एउटा रेक्टेङ्गल बनाइदिनुहुन्छ, आरइसी इन्टर गर्ने। अब यसलाई लागेपछि ट्रिम गर्दा भइहाल्यो त। टिआर इन्टर गर्ने, यसलाई क्लिक गरेर हटाइदिने, अनि फेरि एच इन्टर गर्ने, यता दुलो होला कता। यस्तो भयो भने आरइसी इन्टर गरेर एउटा रेक्टेङ्गल बनाइदिने, जति बिग्रेछ त्यति पुरै रेक्टेङ्गल बनाइदिने, यति मात्रै।
ए यति मात्र हामीलाई यति
अनि त्यसपछि एच इन्टर गर्ने, यसमा ह्याचिङ लगाइदिने। यो पनि भएन भने चाहिँ यसलाई मुभ गरेर बरु साइडमा लिएर जाने, अनि चाहिँ एच इन्टर गरेर यसमा ह्याच हालिदिने, अनि चाहिँ फेरि यसलाई क्लिक गर्ने, एम इन्टर गर्ने, ह्याचलाई पक्र्ने, एम इन्टर गर्ने, एउटा कुना पक्र्ने, लगेर त्यही कुनामा यसरी यहाँ लगेर अनि यसलाई
ए यस्तो भयो।
सर, मेरो चाहिँ यस्तो आयो कि
एकछिन ल हजुर।
स्टेजको लाइन पनि फेरि अघिको जस्तो भयो।
अब यसलाई क्लिक गर्ने, यहाँ प्रोपर्टीमा जाने, स्टेयर भन्ने के भयो भने डट भनेर छ, यसलाई चेन्ज गरेर सोलिडमा लगाइदिने अनि क्लोज गरिदिने।
अब
अब ह्याच हजुर
यो कलर नै
हजुर त्यसलाई लेयरबाट गर्नुपर्छ, माथि लेयरमा एउटा कुनै एउटा लेयर लगाइदिनु अथवा गाइडलाई। हजुर थिचिराख्नुपर्छ, अनि माउसको यो हल्लाउनु बललाई, होइन यसरी थिचेर घुमाउनु हो त्यसरी। यो त टपलाई डबल क्लिक गर्नु, सिधा हुनु पऱ्यो त्यो चाहिँ ठ्याक्कै भयो। एम इन्टर गर्नु, क्लिक गर्नु, ऱ्यान्डमली जानु, साइडमा राख्नु, अर्थ अफ होला हो त्यो बेला माथि हो त्यो राखिदिनु। अब एच इन्टर गरेर एच गरिदिनु, त्यो तल चाहिँ गरिदिनु, बट्टामा गरेर हो त्यहाँ क्लिक स्किप, ह्याचलाई क्लिक गर्नु, एम इन्टर, एउटा कुनै कुना पक्र्नु, माथि लगेर त्यही कुनामा राखिदिनु। भयो ह्याचिङ। हजुर हजुर धेरै जुम नगर्नु, ह्याचिङ गरेर धेरै जुम गर्नुहुन्न, जहाँ लाउने त्यो वाल पुरै क्लियर देखिनुपर्छ अनि मात्र क्लिक गर्ने। यसरी मैले यहाँ लाउने, यहाँ देखिनुपर्छ, देखेन भने फेरि ह्याचै लाग्दैन,
ह्याचै आएछ।
यसो देखिनुपर्छ। यहाँ पनि क्लिक गर्ने, सबैमा लाग्यो। अब मैले यता अरूमा लगाइदिन्छु, यहाँ लगाइदिएँ, यहाँ भयो, यहाँ भयो, यहाँ भयो, यहाँ पनि सबैमा लाग्यो। कन्ट्रोल जेड, यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्ने, क्लिक गर्ने, यो वाल भयो, भयो, यहाँ पनि बाँकी छ, क्लिक गर्ने। अब जहाँ जहाँ यस्तो भयो
म गर्छु।
यसरी जुम गर्दै जुम आउट गर्दै चाहिएको ठाउँमा क्लिक गर्दै कन्ट्रोल जेड गर्ने, एकचोटि मात्र गर्ने। यहाँ पनि भएन, यो हुन्छ हुन्छ,
म गर्दै गर्छु सर, भएन।
एउटा गरिदिन्छु। टच गर्ने क्या, यसो छुने मात्रै, जस्तै यहाँ चाहियो यहाँ टच गर्ने, यहाँ आउँछ अनि क्लिक गर्ने, यहाँ चाहियो छुने यसरी भित्र। यसलाई यो सबै कलर एउटै हुनुपर्छ नि वालको, डिफ्रेन्ट डिफ्रेन्ट भएपछि फेरि
हामीले मुभ गरेको यो कपी गरेको पार्टमा बनाउने होइन?
हजुर, कपी गरेको पार्टमा।
विन्डोलाई पनि हेल्प।
सरले गर्नुपर्छ।
ल, अब एच इन्टर गर्ने। अब जस्तै मैले एउटा यहाँ क्लिक गर्नु पऱ्यो, यहाँ क्लिक गर्ने। अर्को भनेको यहाँनिर छ, यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्ने, यहाँ बिग्रियो भने फेरि एच इन्टर गर्ने, छुने, क्लिक गर्ने, यहाँ पनि एकछिन छुने, क्लिक गर्ने। यहाँ कहाँ लिक छ, लिक भयो भने यस्तो हुन्छ। कहाँ छ भन्ने कुरा
के भएको रहेछ सर खास?
लिकेज, कता कता लिकेज भयो जस्तो हुन्छ क्या यो। अब यस्तो केसमा आरइसी इन्टर गरेर एउटा रेक्टेङ्गल बनाइदिनु पुरै, अनि चाहिँ एच इन्टर गरेर यही बनाएको रेक्टेङ्गलमा ह्याचलाई हालिदिनु, अनि स्किप गरेर रेक्टेङ्गललाई डिलिट गरिदिनु।
त्यो डिलिट गरेन भने चाहिँ
के फरक पर्दैन।
धेरै नै।
के भयो क्या? अब मैले यहाँ दुई तिनवटा रेक्टेङ्गल छुट्टा छुट्टै बनाउनु पऱ्यो। आरइसी इन्टर गर्ने, एउटा रेक्टेङ्गल यहाँदेखि सुरुमा यहाँ बनाइदिएँ, अनि एच इन्टर गर्ने, एउटा ह्याच यहाँ राखिदिएँ भयो, अर्को ह्याच यहाँ राखिदिएँ यहाँ पनि भयो, अर्को ह्याच यहाँ राखिदिएँ यो पनि भयो, त्यसपछि फेरि अर्को ह्याच यहाँ राखिदिएँ यहाँ भएन। अब फेरि आरइसी इन्टर गर्ने, यो कुनाबाट यो कुनासम्म रेक्टेङ्गल बनाउने, एच इन्टर गर्ने, यसमा पनि ह्याच गरिदिनु भयो। अब रेक्टेङ्गललाई, यो रेक्टेङ्गललाई डिलिट गर्ने। अब यहाँनिर बाँकी छ, एच इन्टर गर्ने, क्लिक, यसमा पनि सबै लाग्यो। अब फेरि यसमा पनि आरइसी इन्टर गरेर एउटा रेक्टेङ्गल बनाइदिने, अनि एच इन्टर गरेर यसमा पनि ह्याच गरिदिने, रेक्टेङ्गललाई डिलिट गरिदिने।
यो चाहिँ रेड लाइन भयो।
अब यसमा पनि आरइसी इन्टर गरेर एउटा रेक्टेङ्गल बनाइदिने पुरै, अनि यसमा पनि एच इन्टर गर्ने, यहाँनिर क्लिक गर्ने, अनि यसलाई स्किप गर्ने, यसलाई डिलिट गर्ने भयो।
Thank you sir.
ल हजुर
सबै हजुरले सबै हजुरले।
भयो हजुर सर। हस्। युनिटहरू सबै चेन्ज गर्नुपर्छ, नगर्नु त्यो यसमै गर्नु न, केही फरक पर्दैन। त्यसको लागि झ्याल राखिसकेपछि टी इन्टर गर्नु, टेक्स्ट एउटा ऱ्यान्डम मैले यहाँ क्लिक गरेँ। अब मैले डब्लु 6 फिटको झ्याललाई चाहिँ मैले डब्लु लेखेँ, क्लिक गरेँ, अनि यसलाई मुभ गर्दा मिलाएर मुभ गर्नु, बिचमा राख्नु, धेर नछुनु, अर्थो अफ गर्नु, ठ्याक्क बिचमा, धेर यसरी नतानेर धेर माथि पनि नराख्नु है, ठिक्क जुम गर्ने, यसरी बिचमा राख्ने ट्राई गर्नु। डब्लु भयो। अब यो डब्लु छ, अर्को पनि हाम्रो डब्लु भनेको यहाँ छ, 6 फिटको झ्याल। फेरि यसलाई सेलेक्ट गर्ने, कपी गर्ने, एउटा कुना पक्र्ने, लिएर गएर यहाँ राखिदिने। अब यो भनेको डब्लु वान, यसलाई क्लिक गरेँ, डब्लु क्लिक एडिट भयो, यसमा वान थप्दै डब्लु वान भइहाल्यो होइन। फेरि यसलाई कपी गरेर यहाँ पनि हाम्रो डब्लु वान छकोलाई चाहिँ डब्लु जे राख्दै पनि हुन्छ, फरक पर्दैन, डिफ्रेन्ट दिनु पऱ्यो, डिफ्रेन्ट चाहिँ हुनु पऱ्यो, त्यति हो। जस्तै भेन्टिलेसनलाई मैले भी भनेर राखिदिएँ, सकिहाल्यो। भी भने मान्छेले बुझ्छ भने त भी भनेको भेन्टिलेसन हो भनेर। अब यो भयो। त्यसपछि अर्को भनेको यसलाई मैले डब्लु वान डब्लु टू भनेर लेखिदिएँ।
त्यसै गरी यसलाई मैले W3 भनेर लेखिदिएँ यो हाम्रो लङ झ्याललाई। यति हो हाम्रो झ्यालहरू, अरू छ छैन। टेक्स्टबाट गर्नु, टी इन्टर गर्नु, एउटा लेख्नु, त्यसलाई नै कपी गर्दै मिलाउँदै राखिदिनु। ठिक छ। अब त्यसपछि अर्को ढोकाको कुरा, हामीसँग मेन डोर दुईटा छ, एउटा 4को छ, अर्को 3.5को छ। जस्तै मैले 4कोलाई एमडी भने भने यसलाई मैले MD1 भन्नु पर्यो, त्यही हो सजिलो, मेन डोर 1 होइन। अब त्यसको लागि सेलेक्ट गरेँ यसलाई नै कपी गरेर साइडमा यहाँ लिएर आएँ र यहाँ मैले एडिट गरेर लेखिदिएँ एमडी भनेर, मेन डोर भनेर, M.D. भनेर लेखिदिएँ मेन डोर। अनि यसलाई नै कपी गर्ने, साइडमा यहाँ लिएर आएँ र यसमा मैले एमडी एडिट गरेर MD1 भनेर लेखेँ, मेन डोर 1। फेरि यसलाई क्लिक गर्ने, कपी गर्ने, सिओ इन्टर कपी, यसलाई लिएर गएर यो भनेको हाम्रो 2.5को 3को ढोका हो, 3को ढोकालाई मैले डी भनेर लेखेँ, डोर, यो 3को छ। त्यसै गरी अर्को हाम्रो 3को भनेको माथि यहाँ छ र यो टोइलेटको हाम्रो 2.5को, यसलाई मैले D1 भनेर लेखेँ, डिफ्रेन्ट दिनु पऱ्यो क्या साइजलाई। त्यसै गरी यसलाई पनि मैले कपी गरेँ यहाँनिर D1 भनेर यसरी एनोटेसन दिएँ। यति एनोटेसन ट्राई गर्नु, ट्राई गर्नु, सजिलो छ यो त, सेक्सन हो क्या, पछि डराउनु पर्ने, यसमा त केही पनि छैन, सेक्सनमा डराउनु पर्छ, गाह्रो छ। धेरै ठुलो भयो सर साइज, डी इन्टर गरेर साइजलाई घटाउनु पऱ्यो। लेख्नु त तपाईँ पनि D enter, D enter, modify text three dot, अब 7 इन्चीको हुनु पऱ्यो, 7 लेखेर इन्टर गर्नु,
यो यिनीहरूलाई सबैलाई।
सबै चेन्ज हुन्छ, एकैचोटि चेन्ज हुन्छ। यो भयो, यो चाहिँ भएन, यसलाई चाहिँ मिलाउनु पऱ्यो। मिलाएर मुभ गरेर साइडमा राखिदिनु। डी इन्टर गर्नु, साइज ठुलो रहेछ, डी इन्टर गर्नु त हजुर पनि डी इन्टर गर्नुहोस्, धेरै ठुलो भयो त्यो, भद्दा भयो। डी इन्टर, मोडिफाई टेक्स्ट, यता थ्री डट यहाँनिर टेक्स्टमा गएर यहाँ थ्री डट छ, 18लाई 7 बनाइदिनु, 7 7 इन्टर, सेट गर्ने माथि टपमा क्लोज गरिदिनु, ओके, सेट गऱ्यौँ, क्लोज, त्यसलाई डिलिट गर्नु, फेरि टी इन्टर गर्नु, त्यसलाई डिलिट गर्नु, अथवा डब्लु भनेर लेखिदिनु, बाहिर क्लिक गर्नु, मिलाएर मुभ गरेर साइडमा राख्नु। सरको साइज धेरै ठुलो छ सर होइन, डी इन्टर गर्नु तपाईँ पनि, बाहिर क्लिक गर्नु त सुरुमा, यस गर्नु, डी इन्टर, मोडिफाई टेक्स्ट, थ्री डटमा गएर 18लाई 7 बनाइदिनु, ओके गरिदिनु, सेट करेन्ट गरिदिनु, सेट करेन्ट क्लोज। एकचोटि यो डब्लुडी एउटा कुनैलाई राइट क्लिक गर्नु त सर, कुनै उत्यलाई सेलेक्ट गरेर टेक्स्टलाई राइट क्लिक गर्नु, त्यहाँनिर प्रोपर्टी भनेर छ लास्टमा, तल तल हेर्नु त 18 भनेर आइरह होला, यता स्क्रोल गर्नु त, यता साइडमा लेफ्टतिर त्यो 18 भनेर कतै छ नि त्यसलाई एडिट गरेर 7 लेखिदिनु, 18लाई घटाएर 7 इन्टर गरिदिनु, 1 फिट 6 भनेर आएको होला 18, 1 5 यसरी दिनु त सर म्याच होइन, यो त लाइन स्पेसिङ हो, यो अर्कै हो। टेक्स्ट साइड 10 इन्चीको रहेछ, 10 इन्चीलाई घटाएर 7 लेखेर इन्टर गर्नु पऱ्यो। त्यो घट्यो। अब match property MA enter, select the source, select the destination,
एउटा मात्रै भयो सर होइन?
एउटा मात्र हो, सबैलाई अरू म्याच प्रोपर्टी गरेर मिलाएर यसरी घटायो।
सबै
ल
भनेको सर यो छ नि, यो सँगै भयो सर के
हजुर, त्यो तपाईँले ट्रिम गर्नु पर्थ्यो नि झ्यालको लागि, छुट्टै छुट्टै लाइन हुनु पर्थ्यो।
पहिला यो ट्रिम गरेर फेरि छुट्टै गरेँ।
अनि अब अहिले पनि ट्रिम गर्दा हुन्छ, नयाँ लाइन तान्दा हुन्छ। हजुर
वालमा भनेको के हो? के हो?
कन्ट्रोल जेड गर्नु,
कन्ट्रोल।
यो खै रातो छैन, यो यस्तो गर्नु पऱ्यो। एकचोटि एमए इन्टर गर्नु त सर, म्याच प्रोपर्टी, यसलाई क्लिक गर्ने, यहाँ हालिदिनु, स्किप गर्नु, एच इन्टर गर्नु, 32 14, अनि त्यसपछि क्लिक यहाँ भयो, यहाँ पनि भयो, यहाँ पनि भयो, फेरि तपाईँले हुने हुने ठाउँमा गर्नु पऱ्यो। स्किप गर्नु चाहिँ त्यहाँ नहुन सक्छ, स्किप गर्नु, फेरि एच इन्टर, फेरि यहाँनिर चाहिँ यहाँ छुने एकछिन अनि क्लिक गर्ने, यहाँ पनि एकछिन राख्ने, होल्ड गर्ने अनि क्लिक गर्ने, कन्ट्रोल जेड, यहाँ भएन, यहाँ हुन्छ कि यहाँ भयो, त्यसपछि यहाँनिर पनि यसलाई क्लिक गरेर लागेन, कन्ट्रोल जेड, अब अर्को यहाँनिर लाग्दैन, यहाँनिर यस्तो गरौँ, भयो, यो भयो, यहाँ लगाइदिनु, जुम गर्ने, छुने एकछिन क्लिक गर्ने, भयो, स्किप भयो। अब डाइमेन्सन दिने तरिका यो सक्दिहालौँ, त्यसपछि अरू गरौँला। अब यहाँ हेर्नु ल, अस्ति नै हामीले के गरेको थियौँ भने डाइमेन्सन दिँदाखेरि कुनै पनि कुरामा डाइमेन्सन चाहिँ क्लियर आओस्, नठोकियोस् है। अब हामीले हेऱ्यौँ भने रेक्टेङ्गल बनाउनु पर्छ भनेको थिएँ मैले तपाईँहरूलाई। अब रेक्टेङ्गल बनाउँदा मैले यो कुनाबाट यो कुना बनाएँ भने मेरो यहाँ त ठोकिरहेछ नि त, यहाँ पनि ठोकिन्छ डाइमेन्सन दिँदाखेरि। त्यही भएर तपाईँले के गर्नु पर्यो भने सुरुमा आरइसी इन्टर गर्ने, यो माथिको कुनाबाट सबसे तलको कुना यो यहाँ एउटा रेक्टेङ्गल बनाइदिनुहुन्छ पुरै, होइन। त्यसपछि मेरो यो त ठिक छ, तर यहाँ त मेरो डाइमेन्सन 2 गऱ्यो भने त 2 त यहीँ अड्किन्छ होइन। त्यही भएर यो रेक्टेङ्गललाई क्लिक गर्ने, अर्थलाई अन गर्ने, सेन्टरलाई पक्ड्ने, यसलाई तानेर ठ्याक्क यो लास्टको लाइनमा ल्याएर यसरी छोडिदिने। अब यसपछि चाहिँ यहाँ पछि गाडी राख्नुहुन्छ, गाडीलाई पनि गाह्रो होला, यहाँ थोरै यसरी यहाँ पनि ग्याप राखिदिनु, किन पछि तपाईँले यो फर्निचर लेआउट राख्दाखेरि गाडी त हाम्रो बाहिर निस्किन्छ नि त, फेरि डाइमेन्सन गाडीमा ठोकिन्छ, राम्रो देखिँदैन, फेयर देखिँदैन। मैले भनेको बुझ्नुभयो? जस्तै तपाईँले गाडी राख्दाखेरि हाम्रो गाडीको के पार्ट त माथि निस्किन्छ, डाइमेन्सन यहाँ हाल्दा भन्दा बरु यसलाई थोरै लगभग तपाईँले 2 फिट जति यसरी तानेर यहाँ क्लिक गर्नुभयो भने अर्थो अन गरेर थोरै बाहिर निकालिदिनु, यति निकालिदिनु, ठिक छ। सुरुमा यहाँदेखि यहाँसम्म बनाउनु पऱ्यो, तलपट्टि तानेर यहाँ पुर्याइदिनु पऱ्यो, अनि यसलाई पनि तानेर 2 फिट माथि निकालिदिनु पऱ्यो। हजुर, त्यसपछि चाहिँ ओ इन्टर 2 फिट इन्टर सुरुको रेक्टेङ्गल अफसेट ओ इन्टर 2 फिट इन्टर भयो। यसलाई बाहिर निकाल्ने 2 फिट इन्टर, अनि फेरि यसलाई बाहिर 18 इन्टर, अनि यसलाई पनि फेरि बाहिर 18 इन्टर, अनि सुरुको रेक्टेङ्गललाई क्लिक गर्ने, डिलिट गर्ने। अब डाइमेन्सन कहीँ नै अड्किँदैन, फाइन देखिन्छ। ठिक छ हजुर। माथिबाट क्लिक गर्नु पऱ्यो, हो त्यहाँबाट पुरै तलसम्म M enter copy CO enter click गर्नु, स्किप गर्नु। कस्तो आधा त्यो तपाईँको बाहिर अरू लाइन पनि थियो होला, डबल लाइन थियो होला। यसलाई तपाईँले पुरै सेलेक्ट गर्नु, यहाँसम्म सबै सेलेक्ट गर्नु, एम इन्टर ए सरी सिओ इन्टर क्लिक गर्नुहुन्छ, लानुहुन्छ, स्किप गर्नु। के भयो, डिफ्रेन्ट डिफ्रेन्ट लाइन भएर हो कि के हो? डिलिट गर्नु त, यसलाई डिलिट गर्नु त, डिलिट भित्र सेतो छ, डिलिट के हुन्छ हुन्छ। मम्मी एकचोटि कन्ट्रोल जेड। अब सुरुमा तपाईँले यसलाई यसरी सेलेक्ट गर्नुभयो, यसलाई मैले एम इन्टर गरेँ भने पनि कलर चाहिँ चेन्ज भइहाल्यो त। तपाईँले त कलरै हाल्नु भएको छैन जस्तो कि पुरै आइरहेछ। अब फेरि म्याच थोरै गर्नु नि त, एमए इन्टर गर्नु, सोर्स भनेको हाम्रो यो हो, डेस्टिनेसन भनेको यो हो, एमए इन्टर सोर्स डेस्टिनेसन, यसरी क्लिक गरेर जानु,
म्याच गऱ्यो भने चाहिँ सक्दैन।
यसरी पाइयो। ह्याच गर्ने, ह्याच बाँकी रहेछ, ह्याच इन्टर गर्ने, 32लाई क्लिक गर्ने, 14 लेखेर इन्टर गर्ने। त्यसपछि मलाई चाहिएको ठाउँ भनेको यहाँ यता क्लिक गरेर जाने यसरी।
हामी सबैमा 14 राख्दा हुन्छ।
14 साइज हेरेर, वालको साइज हेरेर हुन्छ, कहिले मिल्छ कहिले मिल्दैन। हजुर यसरी गर्दै आउनु पऱ्यो। भयो। अब यसमा भएन भने एच इन्टर गरेर फेरि छुनु पऱ्यो, एकछिन क्लिक गरिदिनु पऱ्यो, भयो।
यसमा चाहिँ किन भएन?
यहाँदेखि यहाँसम्म रेक्टेङ्गल बनाएँ। अब चाहिँ
त्यसलाई रेक्टेङ्गललाई क्लिक गर्नु,
ए
त्यो सेन्टरलाई पक्र्नु, तल झार्नु, हो त्यो निलोलाई हजुर सिधा तल झार्नु, ठ्याक्क त्यहाँ क्लिक गर्नु, माथि पनि त्यही
यो माथिको यो
सेन्टर, त्यसलाई सेन्टरलाई पक्र्नु,
सेन्टर भनेको चाहिँ यो
हो त्यो हल्का माथि तान्नु, सिधा है, अरू टर्न गर्नुभएको छ छैन, सिधा माथि तान्नु, यतिको ग्याप भए पुग्छ, थोरै अझै माथि क्लिक गर्नु, स्किप।
यति
अब यसलाई 3 फिट अनि 18 18, 2 फिट 18 18, ठिक छ।
कि त्यो ग्रिन लाइन भएन भने
यसलाई सुरुमा कपी गरेर साइडमा ल्याउनु पर्यो फेयर गर्नको लागि। त्यसपछि आरइसी इन्टर, माथिको कुनाबाट तलको कुना यो यहाँ क्लिक गर्ने, त्यसपछि यो रेक्टेङ्गललाई क्लिक गर्ने, सेन्टरलाई पक्रेर तानेर यहाँ पुऱ्याउने, माथि पनि सेन्टरलाई पक्कने, अलिकति तानेर यहाँ पुऱ्याउने।
अब चाहिँ जति गर्दा पनि।
अब ओ इन्टर 2 फिट सुरुको लागि, ओ इन्टर 2 फिट इन्टर, यसलाई 2 फिट बाहिर, अनि फेरि 18, अनि फेरि 18।
यो चाहिँ खासमा किन भयो?
डाइमेन्सन दिनको लागि फेरि बाङ्गो हुन्छ भनेर हात बस्नुलाई, त्यो इम्पोर्टेन्ट कुरा होइन, ठिक छ। अब यति गरेपछि यो लाइनलाई हामीले अलिकति ग्रे कलरमा लगाइदिनु है। यो तिनटै रेक्ट्याङ्गललाई क्लिक गर्नु, यो माथिको कलरवाला जम्मा जानु र ग्रे कलर यसरी लगाइदिनु। र यो पार्किङ भन्ने कुरा हामीले लाइन तानेर यसरी एउटा क्लोज गरिदिनुपर्छ, एउटा लाइन तानेर क्लोज गरिदिनु। र यसमा पनि भर्याङकै म्याच प्रोपर्टी गरेर एमए इन्टर गर्नु, यही कुरा यहाँ हालिदिनु पार्किङको लागि। हजुर, यो पार्किङमा पनि यसरी क्लोज गरिदिनु एउटा लाइन तानेर। तिनटै रेक्ट्याङ्गललाई क्लिक गर्नु, यो बाइलेयरमा जानु, यो कालोदेखि तलको कलरलाई क्लिक गरिदिनु अनि स्किप गरिदिनु। अब यो भनेको पार्किङ हो, हामीले डाइमेन्सनहरू पछि दिउँला, सुरुमा लेख्ने कुराहरू लेखिदिनु। अब टी इन्टर गर्नु पऱ्यो टेक्स्ट, वा यो एउटा टेम्प्लेट यहाँ पनि छ है, यसलाई नै तपाईँले युज गर्न पाउनुहुन्छ। जस्तै पार्किङ लिएछ नि, यसलाई नै कपी गरेर यहाँ साइडमा लिएर आउनु कतै, ल यसलाई मैले यहाँ नै लिएर आएँ, यहाँ पार्किङ राखेँ। अब मैले यसको स्पेस दिनु, एरिया निकाल्नु छ। सुरुमा लेख्ने भनेको सधैँ होरिजेन्टल हो, यहाँदेखि भित्री वालदेखि भित्री वालको लम्बाइ 13 फिट रहेछ, त्यसरी माथिको कुनाबाट तलको यो वालसम्मको लम्बाइ भनेको 11.5 रहेछ, भनेपछि पार्किङ भयो। अब मैले 1लाई हटाएर 13 बनाइदिनु पऱ्यो, 11.5लाई हटाएर ए 12.5लाई हटाएर 11.5 बनाइदिनु पऱ्यो। बाहिर क्लिक गर्ने, यसलाई डिलिट गर्ने, भइहाल्यो।
अब योलाई पनि
त्यसपछि यो बेडरुम हो, यहाँ राखिदिनु, पछि मिलाएर लेख्नुला। यसमा साइज लेखिदिनु बेडरुम भनेर, इन्टर। र यसको साइज भनेको तपाईँले यो भित्री वालबाट अर्को भित्री वालको लम्बाइ भनेको लगभग 14 फिट 1 इन्ची बाई यहाँबाट यहाँ भनेको हाम्रो 10.8। अब ग्रुपभित्र पस्ने 14 फिट 1 इन्ची बाई 10 फिट 8 इन्ची, यसरी लेख्दै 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 जानु होला।
त्यही भएर मेरो 4 9 4 8 आएको।
ठिक छ। अब फेरि यो भयो हाम्रो टोयलेट बाथरुम, यहाँनिर राखिदिनु। पछि यसलाई हामीले कपबोर्डहरू हालेपछि फेरि मुभ गर्नुपर्छ। अब यसको साइज भनेको अहिले यो भित्री वालबाट यो भित्रीको लम्बाइ भनेको 7 फिट 2 इन्ची बाई 4 फिट 9 इन्ची। अब ग्रुपभित्र जाने, यसलाई पार्किङलाई हटाएर यहाँ टोयलेट स्ल्यास बाथरुम लेखिदिनु। अब सुरुमा लेख्ने होरिजेन्टल हो, 7 फिट 2 इन्ची बाई 4 फिट 9 इन्ची, अनि यसलाई फेरि डिलिट गरेर हटाइदिने। अब फेरि यसलाई कपी गर्ने, यो बेडरुमलाई कपी गर्नु, यसलाई लिएर आएर तल यसमा राखिदिनुहोस्। यसको साइज भनेको यहाँबाट यहाँ भनेको 13 बाई यहाँदेखि यहाँ भनेको 11.8, 13 फिट 0 इन्च बाई 11 फिट 8 इन्ची, अनि यसलाई डिलिट गरिदिने। यो सुरुको सधैँ होरिजेन्टलै फर्स्टको यति याद गरिदिनु। भित्री वालबाट भित्री वालको डाइमेन्सन, क्लियर डाइमेन्सन भनेको यो कोठाबाट यो वालको डाइमेन्सन भित्र लेख्ने भनेको। अब यो लिभिङ किचनमा के गर्ने भन्दा हामीले लिभिङको दिँदाखेरि मैले यो कुनाबाट यो कुनासम्म मात्र दिएँ, पिलरको पोइन्टसम्म भनेको 13-10 होइन। किचन भनेको किनभने पछि हामीले यसरी आइल्यान्ड बनाउने हो नि त यहाँनिर, त्यो म भोलि सिकाउँछु तपाईँले। यसरी किचन आइल्यान्ड बनाएर हामीले यहाँ छुट्याउन मिल्छ कि यसलाई स्ल्याबहरू हालेर यो अलिक ऱ्यान्डम भयो। त्यसपछि यहाँनिर मैले फिल एफ इन्टर गर्ने बित्तिकै त्यो यसरी हामीले आर्क बनिहाल्छ। यो चाहिँ किचन आइल्यान्डको सेपमा हुन्छ पछि है, यो भोलि गरौँला। यो किचनको नदिने डाइमेन्सन भोलि दिउँला एकैचोटि, छोडिदिनु अहिले दिनु।